आज हामी रोज राणाद्वारा निर्देशित विराज भट्ट र निशा अधिकारीद्वारा अभिनीत चलचित्र जय परशुरामको कुरा गर्दैछौँ। भोजपुरी फिल्ममा 5 वर्ष बिताएर नायक विराज भट्ट फिल्म जय परशुराम मार्फत स्वदेशी फिल्ममा कमब्याक भएका छन्। बुधबार रिलिज गरिएको फिल्मको ट्रेलरमा विराज दुई भिन्न गेटअप र भूमिकामा देखिएका छन्। पूर्णत एक्सन शैलीमा बनेको फिल्ममा विराज प्रहरी र लडाकुको भूमिकामा देखिन्छन्। रोज राणाको निर्देशन रहेको फिल्ममा विराजको जोडीका रूपमा निशा अधिकारी देखिएकी छिन्। यसअघि यो जोडी नैना रेशममा पनि देखिएको थियो। ट्रेलर हेरेपछि वितरक सुनिल मानन्धरले विराज पुनः स्वदेशी फिल्म छोड्न नपाउने अवस्था आउने दावी गरे। त्यसो त विराज करियरको उच्चतम बिन्दुमा छँदै भोजपुरी फिल्म खेल्न पुगेका थिए। त्यो बेला मेरा रिलिजका लागि पालो पर्खेका फिल्म थुप्रै थिए, त्यसैले त्यो समय यहाँ ब्रेक गरेर भोजपुरी खेल्न पुगेको थिएँ। फिल्मको प्रेसमिटमा बोल्दै विराजले भने, एक वर्ष अघि नै कमब्याक हुन चाहन्थे, तर के के मिलेन। विराज भोजपुरी लागेपछि नेपाली फिल्मको स्टक मात्रै सकिएन, उनकै भोजपुरी फिल्म पनि यहाँ डबिङ गरेर रिलिज हुन थालेपछि भने असन्तुष्ट देखिएका थिए। डबिङ फिल्म यहाँ लगाएको चित्त बुझेको थिएन, त्यसैले पनि फेरि यहाँ आएर फिल्म खेल्न थालेको हुँ। त्यसो त चलचित्र विकास बोर्डले पनि यति बेला डबिङ गरेर फिल्म चलाउन रोक लगाइदिएको छ। निर्माण पक्षले नायक विराज भट्टलाई सुपरस्टारको कमब्याक भन्दै जय परशुरामको ट्रेलर सार्वजनिक गरेको छ। निर्माता रोज राणाले पहिलो पटक निर्देशन गरेको यो चलचित्रमा विराज प्रहरी अफिसर्सको भूमिकामा देखिएका छन्। तराईमा हुने गुण्डागर्दी र सच्चा प्रहरीको कथामा यो चलचित्र बनेको काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा जानकारी गराइयो। नायक विराज भट्टले चलचित्र राम्रो बनेको भन्दै दर्शकको मायाको अपेक्षा गरे। 5 वर्ष भोजपुरी चलचित्रमा अभिनय गरेका विराज नेपाली चलचित्रमा फर्किएका हुन्। नायिका निशा अधिकारीले पनि चलचित्र राम्रो बनेको भन्दै दर्शकले मन पराउनेमा ढुक्क रहेको बताइन्। रबिन तामाङ यो चलचित्रमा खलनायकको भूमिकामा देखिएका छन्। चलचित्रमा एनबी महर्जनको एक्सन, बसन्त श्रेष्ठ र रामजी लामिछानेको कोरियोग्राफी, रामेश्वर कार्कीको छायाङ्कन, महेश खड्काको सङ्गीत छ। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्रले इनिसियल व्यापार गर्नेमा ढुक्क रहेको बताए। निर्देशक रोज राणाले आफूले पनि केही वर्ष विश्राम लिएर यो क्षेत्रमा फर्किएको भन्दै दर्शकले मसलेदार चलचित्र खोजेकोले जय परशुराम बनाएको बताए। साउन 28 देखि प्रदर्शनमा आउन लागेको परशुराममा विराज र निशासहित रबिन तामाङ पनि मुख्य भूमिकामा छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।